ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको सेरोफेरोमा छौँ। यो सूत्रमा चाहिँ 7 प्रकारको प्रज्ञाको विषयमा चर्चा गरिएको छ, जसमध्ये अहिले हामीहरू शब्दरूपी प्राज्ञा, यसमा कति सामर्थ्य छ, यसमा कति शक्ति छ भन्ने कुरा हामीले अगाडि यसको विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र केही अभ्यास पनि हामीले गर्दै आएका छौँ। जुन अभ्यास चाहिँ हामीले अहिले यहाँ त केवल एउटा परिचयात्मक मात्रै चाहिँ हामीले यहाँ केही जमर्को गर्दैछौँ, तर यसलाई हामीले लामो अभ्यास गर्नुपर्ने हुन्छ। लामो अभ्यास शब्दमा, नादमा, ध्वनिमा त्यो मनलाई कस्तो बनाउने, मन कसरी बन्छ, मनलाई जुन चाहिँ नि मनले दुःख, दर्द, पीडा या नर्कमा जाने, मृत्यु, बारम्बार बारम्बार मृत्यु हुने, त्यस्तो चाहिँ नि मन बन्न र बनाउन पनि सक्छ र बनिरहेकै छ, बनिरहेकै छ। अधिकांश मानिसहरूको मन त्यही किसिमको मन बनिरहेको छ, बनिरहेको छ। आज अधिकांश मानिसहरूलाई यही थाहा छ कि मन भनेको यस्तै हो। मन भनेको अत्यधिक मात्रामा डर, त्रास, भय, अशान्ति, दुःख, दर्द, पीडा, असफलता, यो नै मनको चाहिँ धर्म हो, यो नै मनको विशेषता हो भन्ने कुरा अधिकांशलाई थाहा छ, बुझेको छ। तर जसले जो योगीहरू चाहिँ शब्दको, ध्वनिको, किनकि त्यो मन बनाउने जो कारण हो, त्यो कारण चाहिँ तत्त्वलाई चाहिँ बुझ्न सक्यो भनेदेखि मनलाई बनाउनेवाला कारण त्यो शब्द हो, त्यो ध्वनि हो, त्यो नाद हो। मनको जननी, मनलाई चाहिँ सृष्टि गर्नेवाला सर्जक र स्रष्टा भनेको त्यो ध्वनि। त्यो कस्तो खालको ध्वनि छ, त्यो ध्वनि माने निर्भर रहन्छ कि हामीहरूको मन स्वर्ग जाने मन बन्दैछ या नर्क जाने मन बन्दैछ भन्ने कुरा चाहिँ। त्यो यो चाहिँ हामीले ध्वनिलाई जसरी अगाडि हामी चर्चा गऱ्यौँ, वैखरी, मध्यमा, पश्यन्ती र परा। वैखरी मन, मध्यमा मन, पश्यन्ती मन या परा। अब यो चाहिँ नि हामीहरूले देखिँदैन, यो देखा पर्दैन, यो अदृश्य हुन्छ, निराकार हुन्छ। उसले आफूले केही गर्दैन, अगाडि नै आउँदैन ऊ, तर सबै उसैले नै गरिरहेको हुन्छ र गराइरहेको हुन्छ, गरिरहेको हुन्छ र गराइरहेको हुन्छ। त्यसो भएर हामीले यहाँ चाहिँ नि अब त्यो चाहिँ नि जुन ध्वनि हो, नाद, त्यो शब्द ब्रह्म, त्यो अक्षर ब्रह्मलाई हामीहरूले प्रेम गर्छौँ या हामी घृणा गर्छौँ, सम्मान गर्छौँ या अपमान गर्छौँ। हामी चाहिँ नि हामी त्यो शब्दलाई चाहिँ नि यो त भगवान हो, परब्रह्म परमात्मा हो, देवी देवता हो भनेर चाहिँ नि पूजा गर्छौँ, या हामी त्यो शब्दलाई चाहिँ नि यो त असाध्यै निकृष्टको रूपमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ त्यस्तो व्यवहार गरिरहेको हुन्छौँ। हामीले यसको चाहिँ महत्त्व र महिमालाई या हामीले यसलाई चाहिँ कुनै महत्त्व र महिमा नै दिएको छैनौँ।
अलिकति पनि हामीले चाहिँ त्यसलाई जुन दिनुपर्ने श्रद्धा हो, आस्था हो, विश्वास हो, करुणा, ममता र प्रेम हो, त्यो चाहिँ नि हामीहरूले के गर्दैछौँ? जुन हामी बिहान उठेदेखि बेलुकीसम्म चाहिँ नि शब्दबाट नै हामीहरूले चाहिँ नि आफ्नो समवेदना र अरूको समवेदना बुझ्ने बुझाउने गरेर जीवन निर्वाह भइरहेको छ, चलाइरहेको छौँ हामी चाहिँ चलिरहेको छ। मेरो भित्रको इच्छा आकाङ्क्षाहरू, मेरो भित्रको दर्द पीडाहरू या मेरो भित्रको सुख खुसी प्रसन्नहरू त्यो शब्दबाट नै चाहिँ व्यक्त गर्ने गरिएको छ र गरिन्छ त्यो चाहिँ। तर त्यो शब्दलाई चाहिँ हामीले कसरी लिइरहेको छौँ, कसरी लिन्छौँ? एकजना सन्त कहाँ चाहिँ एकजना जिज्ञासु भनौँ, अब जिज्ञासु त धेरै प्रकारको जिज्ञासु हुन्छ नै। एउटा जिज्ञासु चाहिँ नि अब त्यहाँ सन्त कहाँ नाम सुन्यो, थाहा पायो, सन्त कहाँ गएर चाहिँ नि सङ्गत गर्यो भने धेरै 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 फाइदा हुन्छ, राम्रो हुन्छ, सुख हुन्छ, सफलता हुन्छ, शान्ति हुन्छ, मुक्ति र मोक्षसम्म पनि चाहिँ जान सकिन्छ भन्ने कुरा थाहा पायो। अनि अहिलेसम्म उसले चाहिँ नि कुनै एउटा मान्छेले त्यस्तो गर्नु सक्छ भन्ने उसले कहीँ कतै पनि चाहिँ त्यस्तो महसुस नै गरेको, यो कहीँ पनि त्यस्तो किसिमको चाहिँ नि मान्छेले पनि मान्छेलाई यसरी चाहिँ नि स्वर्ग मुक्ति मोक्षसम्म पुर्याउन सक्छ, सुख शान्ति समृद्धि दिनु सक्छ भन्ने कुरा अनभिज्ञ भएको मान्छे। अधिकांश मान्छेले यही बुझेको हुन्छ कि मान्छे भनेको त राक्षस हो, मान्छे भनेको त असाध्यै असाध्यै दुःख दिने, सताउने, माग्ने, असाध्यै असाध्यै चाहिँ नि नराम्रो नराम्रो मात्रै मान्छेहरू हुन्छन्, जुन मान्छेहरूको सङ्गत गर्नु नै हुँदैन, जुन मान्छेको विश्वास नै गर्नु हुँदैन, जुन मान्छेको भरोसा नै गर्नु हुँदैन भनेर यस्तो किसिमको बुझाइ अधिकांश मानिसहरूको बुझाइ यो बुझाइ छ कि त्यो बुझाइ त कमसे कम मात्रै चाहिँ यस्तो बुझाइ पाउन सक्छौँ हामीले कि मान्छेले मान्छेलाई स्वर्ग लान सक्छ, मान्छेले मान्छेलाई चाहिँ मुक्ति मोक्षसम्म पनि पुर्याउन सक्छ, मान्छेले मान्छेलाई चाहिँ खुसी सुखी प्रसन्न आनन्द आनन्द अति रमाइलो अति रमाइलो अति सुन्दर पनि बनाउन सक्छ भने यो कुरालाई चाहिँ नि बिर्सिसकेको जस्तो देखिन्छ, टक्कै बिर्सिसकेको जस्तो देखिन्छ। र जुन मान्छे एउटा त्यो सन्तको अगाडि जाँदैछ, उसले सुन्यो यस्तो सन्त हुनुहुन्छ, यस्तो महात्मा हुनुहुन्छ, यस्तो ठुलो योगी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, त्यो योगीको, त्यो महायोगीको, त्यो सन्तको, त्यो महात्माको सङ्गत गर्यो भने अति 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 चाहिँ नि स्वर्ग मुक्ति मोक्ष र खुसी प्रसन्न असाध्यै प्रसन्न असाध्यै राम्रो र रमाइलो रमाइलो जीवन जिउन सकिन्छ भन्ने कुरा सुन्यो उसले चाहिँ। विश्वास त थिएन उसलाई, किनकि जन्मेदेखि आजसम्म यही पढाइ, जुन पढाइ चाहिँ हामीले मान्छेले मान्छेलाई दुःखै दिन्छ भन्ने मात्रै यो पढाइ हामीले पढेको छौँ, बुझेको छौँ, बुझाइमा यही आएको छ हामीहरूको चाहिँ। त्यो पनि विश्वास नलागी नलागी त्यो मान्छे चाहिँ गयो। सन्तभित्र ध्यानस्थ हुनुहुन्थ्यो, एकदम शान्त थियो, एकान्त थियो, मौन थियो, मङ्ग मिठो बास्ना आइरहेको थियो। कता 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 चाहिँ नि शान्ति, कता कता असाध्यै नजानिदो किनेको मिठो मिठो आभास र रमाइलो जस्तो थियो, तर केही थिएन त्यहाँ, केही थिएन त्यहाँ, केही छैन त्यहाँ। सन्त ध्यानमा चाहिँ नि टक्क नचलिकन, शरीरलाई नचलाइकन थपक्क राखेर आँखा बन्द गरेर बस्नुभएको छ। मानिलिउँ कि त्यहाँ कुनै के घटना घट्दैछ, के हुन्छ, के हुनेवाला छ भन्ने कुराको बेखबर हुनुहुन्छ महात्मा चाहिँ। अनि त्यो जिज्ञासु मान्छे चाहिँ ढोकाको अगाडि पुग्यो, ढाक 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 पुगेर चाहिँ ढाक्क चाहिँ त्यो जुत्ता चाहिँ बजार्यो उसले चाहिँ। जुत्ता खोलेर ढाक्क बजारेर चाहिँ उतापट्टि एकातिर मिल्कायो र भित्र पस्यो। ढोकाबाट भित्र दुई कदम तीन कदम मात्रै शरीर चालेको थियो, खुट्टा चालेको थियो। अब उसले सोचिरहेको थियो महात्मालाई थाहा छैन, किनकि उहाँ त आँखा बन्द गर्नुभएको छ भनेर चाहिँ त्यो सोच थियो त्यो मान्छेको चाहिँ। त मान्छेले आँखा बन्द गरेर पनि धेरै कुराहरू जान्न बुझ्न सक्छ भन्ने कुरा त्यो मान्छेले बुझेकै थिएन। यस्तो कुरा त सन्तको आँखा खुलेकै थिएन, आँखा बन्द नै थियो, बन्द थियो। चेहरामा ओज तेज आभा थियो, शान्तिको झलक देखिन्थ्यो त्यो सन्तको चेहराबाट चाहिँ। शरीरबाट चाहिँ बडा एउटा मिठो मधुर मुस्कान जस्तो देखिन्थ्यो, रमाइलो खुसीको आनन्दले उमङ्गले चाहिँ नृत्य गरेको जस्तो देखिन्थ्यो। आँखा खोल्नु भएको थिएन त्यो सन्तले। सन्तले भन्नुभयो, रोक भनेर भन्नुभयो। त्यो मान्छे जुन चाहिँ नि सन्तलाई भेट्न आएको थियो, उसले त यो सोचेकै थिएन कि त्यो आँखा बन्द गरेको मान्छेले पनि म भित्र आइरहेको छु भन्ने कुरा चाहिँ नि थाहा पायो होला भन्ने चाहिँ सोचेकै थिएन। सन्तले भन्नुभयो, रोक भन्नुभयो। उनको ठक्कै अडियो, ए यो मान्छेले त आँखा नदेखी पनि थाहा पाउँदो रहेछ भन्ने कुरा उसलाई एउटा अनौठो घटना भएको चाहिँ नि महसुस गर्यो। मान्छेले त आँखा देखेर मात्रै चाहिँ नि हुन्छ भन्ने जुन सोच थियो उसको चाहिँ, तर आँखा बन्द गरेर पनि थाहा हुँदो रहेछ मान्छेलाई कि मान्छे भित्र आउँदैछ भन्ने कुरा चाहिँ। र टक्कै अडियो, बडा अचम्म लाग्यो उसलाई चाहिँ, अचम्म लाग्यो। अनि सन्तले भन्नुभयो, तिमी पछाडि फर्क भनेर भन्नुभयो, बाहिर निस्क भनेर भन्नुभयो, बाहिर निस्क, बाहिर निस्क भनेर भन्नुभयो। अचम्म लाग्यो, आँखा खोल्नु भएको छैन। अर्काको घरमा जाँदाखेरिमा अब त्यहाँ चाहिँ अर्काको भनेको मान्नै पर्छ अब त्यहाँ। अनि ऊ पछाडि फर्कियो, ढोकाको बाहिरपट्टि चाहिँ दुईटै खुट्टा राख्यो उसले चाहिँ। अनि सन्तले भन्नुभयो, तिमीले जुन जुत्ताले, जुन चप्पलले तिमीलाई चाहिँ बोकेर यहाँ लिएर आयो, त्यो जुत्ता र त्यो चप्पललाई तिमीले यस्तो अपमान गर्यो, तिमीले चाहिँ नि यस्तो तिमीले चाहिँ नि अपमान गर्यो, हेलत्व दृष्टिकोण चाहिँ नि तिमीले चाहिँ नि यस्तो नराम्रो चाहिँ नि तिमीले कृत्य गर्यो। यदि तिमी भित्र आउनु छ, यदि मेरो चाहिँ नि अगाडि तिमी आउनु छ भने सबैभन्दा पहिला सुरु तिमीले त्यो आफ्नो जुत्तालाई, जुन जुत्ताले तिमीलाई धेरै टाढाबाट बोकेर चाहिँ नि यहाँसम्म ल्याइदिएको, त्यो जुत्तालाई चाहिँ तिमीले चाहिँ नि पहिला सुरु माफी माग, तिमी चाहिँ नि क्षमा माग तिमी चाहिँ नि भनेर सन्तले भन्नुभयो। त्यो मान्छे छक्कै पर्यो, तिन छक पर्यो त्यो चाहिँ। उसले अहिलेसम्म त मान्छेलाई त कुनै श्रद्धा गर्दैन थियो, मान्छेलाई त कुनै चाहिँ उसले चाहिँ यो त मान्छेलाई माया गर्नुपर्छ, मान्छेलाई ढोग्नुपर्छ, मान्छेलाई सम्मान गर्नुपर्छ, अभिवादन गर्नुपर्छ भन्ने कुरो यस्तो त उसले बुझेकै थिएन, कहीँ गरेकै पनि थिएन उसले। भने अब महात्मा सन्त भन्नुहुन्छ, त्यो जुत्ता जुन जुत्ताले चाहिँ बोकेर यहाँसम्म ल्यायो, त्यो जुत्तासँग तिमी क्षमा माग। यदि तिमीले त्यो जुत्तासँग क्षमा मागेन भनेदेखि तिमी भित्र आउनु पर्दैन, तिमी यहीँबाट फर्केर जाऊ तिमी चाहिँ भनेर यस्तो चाहिँ शब्द चाहिँ जब महात्माबाट व्यक्त भयो, अनि त्यो मान्छे तिन छक पर्यो। यस्तो पनि मान्छे हुँदो रहेछ त, आँखा खोलेकै छैन, ध्यानस्थ छ एकदमसँग चाहिँ। अनि एक मनले त त्यो मान्छेलाई लाग्यो यस्तो मान्छेकोमा पनि के जाने यो चाहिँ, फर्क्यौँ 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 जस्तो पनि लाग्यो उसलाई चाहिँ। एकछिन चाहिँ ऊ अन्कन आयो, के गरौँ के गरौँ के गरौँ के गरौँ। अब भित्र जानु छ भने त्यो आफूले लगाएर आएको जुत्तालाई चाहिँ त्यहाँनिर माफी माग्नु छ, क्षमा माग्नु छ। अब बाहिर जाउँ, म फर्केर जाउँ भनेदेखि अब त्यो महात्माको सन्तको त धेरै कुरा सुनेको छ उसले चाहिँ नि, त्यहाँबाट त धेरै कुरा पाउन सकिन्छ भनेर चाहिँ नि उसले सुनेरै आएको। ऊ चाहिँ नि एक त त्यति टाढाबाट चाहिँ नि आएको छ, फेरि चाहिँ नि आइसकेपछि केही न केही नबुझिकन जानु पनि त्यो पनि चाहिँ एउटा चाहिँ नि बुद्धिमत्तापूर्वक हुँदैन। अनि त्यसपछि चाहिँ उसले चाहिँ नि बाध्यतावश चाहिँ नि अनि त्यो जुत्तालाई क्षमा माग्यो उसले चाहिँ, कृपया मलाई क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस् भनेर चाहिँ नि यति शब्द उसले बोलेपछि अनि त्यसपछि सन्तले चाहिँ बल्ल आँखा खोल्नुभयो र अब आऊ, तिमी भित्र आउनुको अधिकारी बन्यौ अब तिमी चाहिँ भनेर भन्नुभयो। अनि त्यो चाहिँ नि व्यवहार, त्यो क्रियाकलाप त्यो मान्छेलाई एउटा अचम्मको लाग्यो। जन्मेदेखि आजसम्म त्यस्तो किसिमको घटना घटेकै थिएन, त्यस्तो पनि हुन्छ भन्ने कुरा चाहिँ। र सन्तकोमा चाहिँ नि अगाडि गएर चाहिँ नि बस्यो, नतमस्तक भएर बस्यो। अगाडि गएपछि, सन्तको अगाडि गएपछि त सन्तको आँखा खुल्ने बित्तिकै उसलाई त यस्तो लाग्यो, यस्तो लाग्यो कि ऊ त चाहिँ नि ललाक लुलुक भएर चाहिँ नि सन्तको अगाडि चाहिँ नि बस्यो, बस्न पुग्यो, झुक्यो उसको चाहिँ नि टाउको झुक्यो उसको चाहिँ नि। र भित्र हृदयबाट नै उसले चाहिँ नमस्कार पहिलो पटक गर्यो। उसले पहिलो पटक चाहिँ उसले नमस्कार भनेर चाहिँ नि त यो घटना हेर्दा सामान्य जस्तो लाग्छ, तर यो घटना चाहिँ नि यति ठुलो घटना हुन सक्छ, यति ठुलो घटना हुन सक्छ कि यसले आमूल चाहिँ नि मान्छेलाई स्वर्ग जाने या नर्क जाने त्यहाँसम्मको चाहिँ यसले चाहिँ मार्ग निर्देशिका गर्ने काम गर्दछ। जुन मान्छेले चाहिँ नि आफूलाई सहयोग गरेको सहयोगीलाई चाहिँ कहिले पनि कदर गर्दैन, सम्मान गर्दैन, माया गर्दैन, अपनत्व चाहिँ बनाएको छैन भने त्यो मान्छे त त्यो मान्छे नै होइन, साँचो अर्थमा भन्ने हो भने। किनकि त्यो मान्छे त्यो नर्क जान्छ जान्छ, त्यो मान्छे रोगी हुन्छ हुन्छ, त्यो मान्छे दुखी हुन्छ हुन्छ, त्यो मान्छे खालि रिसाउने, झर्किने, डराउने, आत्तिने हुन्छ हुन्छ। त्यो मान्छे चाहिँ जुन मान्छेले चाहिँ असाध्यै जसले आफूलाई चाहिँ सहयोग गरेको छ, आफ्ना ती सहयोगीहरू, आफ्ना ती सहयोगी भन्नुको मतलब चाहिँ ती मान्छे मात्रै होइन, जीवन्त भएको मान्छे मात्रै होइन। त्यो जुत्ता त चाहिँ मान्छे होइन त, त्यो लुगा त मान्छे होइन त। कुनै मान्छेको शरीरमा त्यो जुत्ता, त्यो लुगा कैयौँ वर्षसम्म चाहिँ फाट्दै फाट्दैन भने कुनै मान्छे यस्तो हुन्छ, त्यो जुत्ता चप्पल किनेको चाहिँ नि केही दिन भएको छैन, गइसक्यो, फाटिसकेको हुन्छ, बिग्रिसकेको हुन्छ। त्यो कपडा चाहिँ नि केही दिन भएको छैन, त्यो कपडा फाल्नुपर्ने हुन्छ र अर्को कपडा फेर्नुपर्ने हुन्छ। जबकि कुनै मान्छेको चाहिँ नि त्यही कपडा 20 वर्ष 25 वर्ष अगाडिको चाहिँ कपडा पनि अहिलेसम्म पनि प्रयोग गरिरहेको मान्छेहरू यहाँ भेटाउन सक्छौँ हामीले चाहिँ नि। कसरी बच्यो त्यो 20औँ वर्षसम्म, 30औँ वर्षसम्म चाहिँ त्यो चाहिँ लगाएको चाहिँ लुगा?
किनकि कुनै पनि चाहे त्यो जुत्ता होस्, त्यो लुगा होस्, चाहे त्यो घर होस्, चाहे मान्छे होस्, चाहे चाहिँ कुनै वस्तु तत्त्व पदार्थ होस्, त्यो चाहिँ नि त्यो हामी प्रेम गर्छौँ कि घृणा गर्छौँ त्यसमा भरोसा, त्यसमा चाहिँ निर्वाह, त्यसले चाहिँ नि भूमिका निर्वाह गर्ने गरेको हुन्छ। जब हामी प्रेम गर्छौँ, प्रेम गर्छौँ, प्रेम गर्छौँ, प्रेम गर्छौँ, कसैलाई हामीले प्रेम गर्छौँ त उसले पनि हामीलाई प्रेम गर्छ, असाध्यै प्रेम गर्छ। कति प्रेम गर्न सक्छौँ हामीले? जति हामीले कसैलाई प्रेम गर्छौँ त्यसको दोब्बर प्रेम चाहिँ नि उसले फर्काउँछ, फर्काउँछ। जसलाई मैले अलिकति माया गरेँ भने उसले त्यसको दोब्बर, तेब्बर, चौबर चाहिँ माया फर्काउँछ, फर्काउँछ। त्यो यो प्रकृतिको नियम हो। जसरी हामीले चाहिँ नि किसानहरूले चाहिँ नि एउटा दाना चाहिँ नि मकै गेडा चाहिँ नि दान गर्छ उसले चाहिँ माटोमा चाहिँ नि, अनि त्यो पृथ्वीले त्यो माटोले चाहिँ नि त्यो एउटा मकैलाई सयौँ मकै बनाएर फिर्ता गरेर दिने गरेको हुन्छ उसले चाहिँ। त्यो प्रकृतिको यस्तो किसिमको चाहिँ नि धर्म हुन्छ। त मान्छेले मान्छेलाई चाहिँ नि जब प्रेम गर्छ, श्रद्धा गर्छ भने जति आफूले प्रेम गर्छ, माया गर्छ, श्रद्धा गर्छ, सम्मान गर्छ, त्यसको कैयौँ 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 गुणा चाहिँ नि उसले आफैले जुन अर्कालाई गरेको प्रेम हो, श्रद्धा हो, सम्मान हो, त्यो आफूले नै पाउँछ त्यो चाहिँ। यसैले मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती बारम्बार भन्नुहुन्थ्यो, हेर अन्त जो जे गरे पनि तिमीहरूले महात्मालाई चाहिँ ढुङ्गा नहान्नु है भन्नुहुन्थ्यो। कुनै पनि महात्मालाई ढुङ्गा हान्दै नहान्नु भन्नुहुन्थ्यो। अनि त्यो ढुङ्गा कसरी हानिहाल्यो भने त्यो महात्मालाई हानेको ढुङ्गा फर्केर आफैलाई लाग्छ नि त्यो चाहिँ। यो चाहिँ तिमीले यो चाहिँ ख्याल गर्नु भने यसो भन्नुहुन्थ्यो। त सुरु सुरुमा त यो गुरुले के भन्नुभएको होला जस्तो लाग्थ्यो। कुनै मान्छेलाई ढुङ्गा हान्यो भनेदेखि त्यो ढुङ्गा त्यो मान्छेलाई नलागेर आफैलाई ढुङ्गा लाग्छ भन्नु त्यो त विश्वास नै लाग्दै लाग्दैन त। अहिलेको हामीहरूको जीवनशैलीमा त्यो घटना त घटेकै छैन, घट्दै घट्दैन, त्यो हामीले अनुभव गरेको छौँ। तर गुरु भन्नुहुन्थ्यो कि तिमीहरूले महात्मालाई कहिले पनि चाहिँ ढुङ्गा नहान्नु भन्नुहुन्थ्यो। त त्यो कुरा पछि धेरै पछि धेरै पछि धेरै पछि बल्ल बुझ्न थालियो कि चाहिँ एउटा महात्मालाई मात्रै होइन कि एउटा सामान्यभन्दा सामान्य मान्छेलाई मात्रै होइन कि आफूले लगाएको जुत्ता र कपडा र टोपी र चस्मा र चाहिँ जो जे आफूलाई ती वस्तु तत्त्व पदार्थ र व्यक्तिले आफूलाई सहयोग र सहायक बनेको छ उसलाई चाहिँ हामी प्रेम गर्छौँ या गर्दैनौँ कि घृणा गर्छौँ हामी चाहिँ। त यो धेरै महत्त्वपूर्ण कुरो, यो बुझ्न नितान्त जरुरी छ। जब हामी घृणा गर्छौँ, तिरस्कार गर्छौँ, अपमान गर्छौँ, अपहेलना गर्छौँ, तुच्छ दृष्टिले चाहिँ हेर्ने हामी त्यस्तो कोसिस गर्छौँ, त लाग्छ मैले त अर्कालाई अपमान गरेको, घृणा गरेको भनेर चाहिँ हामी भन्छौँ, तर फर्केर आफैलाई नै लागेको हुन्छ त्यो। जब मान्छेले कुनै पनि चाहिँ त्यो व्यक्ति होस् या कुनै पनि पदार्थहरू तत्त्वहरू नै किन नहोस्, जस्तो एउटा मान्छेलाई कसैले घृणा गर्यो, मान्छेले एउटा मान्छेलाई घृणा गर्यो भने त्यो घृणाको परिणाम उसले एलर्जीको रूपमा चाहिँ उसले चाहिँ पाउँछ। उसले चाहिँ जब कुनै मान्छेलाई असाध्यै घृणा गर्छ भनेदेखि त्यो मान्छेलाई उसले देख्यो कि त अब उसलाई एलर्जी हुन्छ। अब कुनै मान्छेलाई उसले असाध्यै घृणा गरिरहेको छ, घृणा गरिरहन्छ गरिरहन्छ भने त्यो मान्छे बोल्यो कि त्यो मान्छे बोलेको शब्द सुन्ने बित्तिकै उसलाई एलर्जी हुन्छ। त्यो एलर्जी कुनै पनि त्यो रोगको भाइरसहरू, कीटाणुहरू, त्यो खानेकुरामा भएको जहरहरूले हुने रोग होइन नि त्यो एलर्जी भनेको चाहिँ। एलर्जी भनेको शुद्धतम शुद्ध त्यो मनको रोग हो, त्यो चाहिँ एकदम शुद्ध मनको रोग हो त्यो चाहिँ। कुनै पनि वस्तु तत्त्व पदार्थलाई जब हामी घृणा गर्छौँ त्यो घृणाले चाहिँ हामीलाई चाहिँ एलर्जी बनाउँछ, वितृष्णा। कुनै पनि मान्छेलाई चाहिँ जब हामी घृणा गर्छौँ, हामी त्यो मान्छेको आवाज सुन्नु पर्ला भनेर, त्यो मान्छेलाई हेर्न पर्ला भनेर, त्यो मान्छेलाई चाहिँ देख्न र झम्का भेट गर्न पर्ला भनेर भाग्ने अथक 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 प्रयास गर्छ मान्छेले त्यो मान्छेबाट भाग्नुको लागि चाहिँ। अनि मान्छेसँग किन त्यो भाग्ने कोसिस गरेको, मान्छेदेखि मान्छेसँग किन डराउनु कोसिस गरेको त्यो मान्छे चाहिँ? किनकि त्यो मान्छेले त्यो मान्छेलाई घृणा गर्यो उसले चाहिँ, त्यो मान्छेले त्यो मान्छेलाई अपमान गर्यो उसले चाहिँ, त्यो मान्छेले त्यो मान्छेलाई बदनाम गर्यो, तिरस्कार गर्यो। त्यसैको बदलामा चाहिँ अब उसले चाहिँ डर, त्रास, भय, अशान्ति, अशान्ति अनि रोग। त्यो एलर्जी त एउटा यस्तो चाहिँ महारोगको जननी हो जसले कुनै पनि रोग बनाउन सक्छ। रुगा लाग्न सक्छ, टन्सिल हुन सक्छ, जिब्रोमा खटेरा हुन सक्छ, रक्तनलीमा फोका फोका निस्किन सक्छ, पाचन शक्तिमा गडबड हुन सक्छ, अनेक हुन सक्छ, जे पनि हुन सक्छ। जन्डिस हुन पनि सक्छ, हेपाटाइटिस पनि हुन सक्छ, खोकी लाग्न पनि सक्छ, दमको रोग पनि हुन सक्छ, स्यास्या पनि हुन सक्छ, क्यान्सर रोग लाग्न पनि सक्छ, जे पनि हुन सक्छ। जब मान्छेले घृणा गर्छ, यतिसम्म कि जब मान्छेले एउटा सूर्यको किरणलाई चाहिँ त्यो प्रकाशलाई घृणा गर्छ, त्यो प्रकाशको अगाडि जानै सक्दैन। त्यो जसले त्यो प्रकाशलाई घृणा गर्ने गरेको हुन्छ त्यो मान्छे चाहिँ पिनासको, साइनसको, माइग्रेनको चाहिँ खतरनाक रोगले पीडित भएको पाइन्छ। घाममा त निस्किनै सक्दैन, निस्किनै सक्दैन। एउटा भर्खरको चाहिँ केटो थियो, त्यो केटो चाहिँ बिहानदेखि बेलुकीसम्म चाहिँ ऊ बाहिर निस्किँदै निस्किँदैन, मरी गए पनि निस्किँदैन थियो, निस्किँदैन निस्किने। यो केटो चाहिँ साह्रै बिग्रियो, यसले चाहिँ त्यो काम नगर्ने भयो भनेर उसलाई चाहिँ निकै खर्च गरेर उसको परिवारले ऊ पनि बनाइदियो, पासपोर्ट पनि बनाइदियो, विदेशतिर गयो भनेदेखि चाहिँ केही सुध्रेला कि भनेर चाहिँ त्यत्रो खर्च गरेर चाहिँ पासपोर्ट बनायो। अब ऊ बिहानदेखि बेलुकीसम्म साँझ परेपछि मात्रै ऊ बाहिर निस्किन्छ। र साँझ परेर बाहिर निस्केपछि फेरि त्यो मान्छे चाहिँ उसमा कुनै पनि कमी कमजोरी नै देखिँदैन, सबै कुरो सामान्य, किन भर्खरको केटो हो, युवा शक्ति छ, जोस जाँगर छ, तर दिनभरि चाहिँ ऊ चाहिँ एकदम अल्छी भन्ने कि नामर्द भन्ने कि के भन्ने त्यो मान्छेलाई चाहिँ। त आखिरमा बुझ्दै जाँदा हो के रहेछ त भन्दाखेरिमा उसले चाहिँ त्यो सूर्यको किरणलाई घृणा गर्दो रहेछ उसले चाहिँ। अनि घाम लाग्नुभन्दा अगाडि जति पनि ऊ जति दौडिन कुद्न जे पनि गर्न सक्छ ऊ चाहिँ घाम लागेपछि चाहिँ अब एक पाइला पनि बाहिर निस्किँदैन ऊ।
जब घाम अस्त हुँदैन तबसम्म चाहिँ कस्तो घृणा गरेको त त्यो चाहिँ सूर्यको किरणलाई चाहिँ। माने यस्तो किसिमको चाहिँ धेरै चाहिँ हामीले मान्छेहरू पाउन सक्छौँ। या आफू पनि त्यही चाहिँ भित्र पो छ कि हामीले चाहिँ आफूले लाउने जुत्तालाई, आफूले लाएको चप्पललाई, आफूले प्रयोग गरेको चाहिँ त्यो जुठो थाल र जुठो भात र भाँडाकुँडालाई चाहिँ हामी माया गर्छौँ कि घृणा गर्छौँ हामी चाहिँ? यो भन्नु त अर्कालाई देखाएर भन्ने हो, तर लागु त आफैमा गर्ने हो। यो चाहिँ आफैमा गर्ने हो। यहाँ अभिप्राय यो के त भनेदेखि चाहिँ मैले मन्त्र त जपेँ, मैले वैखरी मन्त्र पनि जपेँ, मध्यमा मन्त्र पनि जपेँ, पश्चन्तीको लागि पनि अभ्यास गरेँ, परागको लागि पनि निकै प्रयत्न प्रयास गरेँ, तर त्यो चाहिँ मैले अभ्यासलाई मैले कति श्रद्धा गर्छु, कति प्रेम गर्छु, कति माया गर्छु या गर्दिनँ मैले, यसको धेरै धेरै महत्त्वपूर्ण भूमिका हुने गरेको हुन्छ। जसरी त्यो सन्तले चाहिँ त्यो एउटा चाहिँ जुत्तालाई चाहिँ माफी नमागेसम्म, क्षमा नमागिकन भित्र आउन चाहिँ निषेध गर्नुभयो भने यो हेर्दाखेरिमा सानो घटना जस्तो लाग्छ, तर यो यति ठुलो घटना, यति ठुलो चाहिँ दुर्घटना बन्न सक्छ। त्यो एउटा सानो घटना निकै ठुलो दुर्घटना बन्न सक्छ, जसले मान्छेलाई रोगै रोग, अशान्ति, दुःख, दर्द, पीडा र नर्कसम्म पुर्याउन सक्ने चाहिँ त्यति भयानक चाहिँ दुर्घटना हुन सक्छ त्यो चाहिँ। त माया, हामी घृणा होइन, हामी माया गरौँ। हामी तिरस्कार होइन, हामी परोपकार गरौँ। हामी चाहिँ भिख माग्ने होइन, हामी दानी बनौँ। ठिक छ, मैले पैसा दान गर्नु सकिनँ त मैले शब्दको दान त गर्नु सक्छु त। म चाहिँ मान्छेलाई मिठो बोल्न सक्छु, मान्छेलाई एकदम श्रद्धा गर्न सक्छु, मान्छेलाई चाहिँ सम्मान गर्न सक्छु त म चाहिँ। मसँग पैसा छैन, मैले दान गर्नु सकिनँ भने फरक पर्दैन। त्यो दानको तुलनामा चाहिँ मैले कसैलाई प्रेम गर्नु सकेँ, कसैलाई श्रद्धा गर्नु सकेँ, कसैलाई सम्मान गर्नु सकेँ भने त्योभन्दा ठुलो दान त संसारमा अर्को कुरो दानै हुँदैन, दानै छैन त्यो। जब हामी त्यो सानो सानो चाहिँ आफ्नै लगाएको जुत्ता चप्पललाई, आफूले खाएको जुठो भाँडाहरूलाई, आफूले फोहोर गरेर मिल्काएको वस्तु तत्त्व पदार्थलाई माया गर्नु जसले सक्छ, अब त्यहाँ घृणा भन्ने कुरा, अब त्यहाँ के हो घृणा भन्ने कुरा चाहिँ अब त्यसको अस्तित्व हामीले त्यो घृणालाई हटाउनै पर्दैन, निकाल्नै पर्दैन। जसले हामीलाई एलर्जी गराउँछ, जसले हामीलाई माइग्रेन, साइनस, पिनासदेखि लिएर भयानक खतरनाक क्यान्सर जस्तो रोग पनि बनाउन सक्छ। जब हामी माया गर्न थाल्छौँ, माया गर्न थाल्छौँ, सबैलाई, सबैलाई, सबैसँग, सबैको माया, माया, असाध्यै माया। मैले मेरै श्वासलाई माया गर्नु सिक्नुपर्छ, मैले मेरो हेराइलाई माया गर्नु सिक्नुपर्छ, मैले जुन शब्द कसैले गाली नै गर्यो भने त्यसलाई पनि मैले माया गर्नु सिक्नुपर्छ। मैले मेरै चाहिँ दिशा र पिसाबलाई मैले माया गर्नु सक्नुपर्छ, मैले मेरो राल र थुक र पसिनालाई, खकारलाई पनि माया गर्नु सक्नुपर्छ मैले चाहिँ। अनि बल्ल मैले चाहिँ त्यो मायामा के सामर्थ्य हुन्छ, मायामा प्रेममा कति शक्ति हुन्छ, के त्यसबाट पाउन सकिन्छ भन्ने कुरा अब कहीँ सोध्न र खोज्न पर्दैन।
पाइला पाइलामा चाहिँ एक एक श्वास श्वासमा चाहिँ अब हामीले कृतज्ञ कृत्य कृत्य बन्न सक्छौँ। हामी चाहिँ टाढा किन जानु पर्यो र हामी एउटै श्वासलाई चाहिँ बडा मायालु बनेर, सधैँ मायालु बनेर त्यो श्वासलाई सरर लिएर हेरौँ त। अनि त्यही श्वासलाई चाहिँ त्यसको ठिक विपरीत चाहिँ हामी रिसाएर झर्किएर त्यो श्वासलाई लियौँ त। अहिले यहीँ थाहा हुन्छ, अहिले भर्खरै थाहा हुन्छ, टाढा जानै पर्दैन, जानै पर्दैन। परमात्मा खोज्नु या शैतान खोज्नुलाई टाढा जानै पर्दैन। त्यो श्वासलाई चाहिँ एकदम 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 माया, असाध्यै माया गरेर, असाध्यै माया गरेर मायालु बनेर चाहिँ त्यो श्वासलाई, एउटा मात्रै श्वासलाई भित्र ल्यायो भने त्यो श्वास परमात्मा बन्न सक्छ भने त्यही श्वास हो। त्यो श्वासलाई झर्केर, रिसाएर, आत्तिएर, डराएर, थर्काएर, धम्काएर त्यो एउटा श्वास चाहिँ भित्र ल्यायो भने त्यो श्वासभन्दा खतरनाक श्वास संसारमा अर्को कुनै पनि शैतान नै हुँदैन। भयङ्कर ठुलो खतरनाक शैतान, राक्षस बन्छ त्यो श्वास नै। भने हामी चाहिँ यो अलिकति यो माया, यो श्रद्धा, यो प्रेम, यो करुणा, यसको पनि अलिकति हामीले अभ्यास गर्नै पर्ने हुन्छ, गर्नै पर्छ। किनकि माया, प्रेम, करुणा, ममता भनेको त्यो नै ईश्वर हो, उनी परब्रह्म परमात्मा हुन्। मेरो अस्तित्व नै, मेरो चाहिँ जुन चाहिँ मेरो आफ्नो प्रकृति, मेरो आफ्नो अस्तित्व नै चाहिँ त्यो प्रेम, करुणा, ममता हो। जब म रिस, द्वेष, ईर्ष्या, अहङ्कारहरू, तिरस्कारहरू, घृणाहरू चाहिँ गर्न चाहिँ जब म सुरु गर्छु, त्यो त शैतान हो, त्यो त राक्षस हो। त्यसले त आफ्नो रगत आफैले तन्ती पिउँछ उसले चाहिँ नि। त्यस्तो भयानक खतरनाक चाहिँ त्यो चाहिँ नि, त्यो त महादानव हो त्यो चाहिँ नि। भने यो चाहिँ नि हामीहरूले जुन शास्त्रमा गुरुहरूले बताउनु भयो, वैखरी मध्यमा पश्यन्ती परा, शिव भन्नुहुन्छ लम, यो एउटा ध्वनिलाई बडा प्रेम, बडा प्रेमले असाध्यै माया गरेर हामी त्यो ध्वनिलाई चाहिँ नि कतिसम्म माया गर्न सक्छौँ, त्यो ध्वनिलाई कतिसम्म प्रेम गर्न सक्छौँ, त्यसको पहिला अभ्यास गरौँ हामी चाहिँ नि, पहिलो अभ्यास। अनि त्यो अभ्यास चाहिँ त्यो वैखरीमा त्यो अभ्यास चाहिँ हामीले गर्नमा सफल भयौँ भने अनि बल्ल हामीहरूको त्यो मध्यमा तलको चाहिँ हाम्रो मन्त्र जाप सुरु हुन्छ। त्यो चाहिँ सुरु त एकैचोटि मान्छेले चाहिँ मध्यमामा जान सक्छ, गर्न सक्छ, त्यो कुनै चाहिँ त्यहाँ रोकटोक छैन। तर हामीले चाहिँ त्यो प्रेमलाई बोकेर चाहिँ जाँदैछौँ कि चाहिँ हामीले घृणा र अपमानलाई बोकेर जाँदैछौँ, यसले फरक पार्छ, यसले फरक पर्छ। हामी धैर्य सहिष्णुताको साथमा चाहिँ त्यो ध्वनिलाई बोकेर जाँदैछौँ या हामी चाहिँ अधैर्य, अशान्ति, दर्द, पीडालाई बोकेर जाँदैछौँ, त्यसले फरक पार्छ। त्यसले चाहिँ हवस् त हामी यसको अभ्यास गरौँ, एकदम अभ्यास गरौँ। हामी बोल्छौँ भने प्रेमले बोलौँ, हेर्छौँ भने प्रेमले हेरौँ, सुन्छौँ भने प्रेमले सुनौँ। जब श्वास लिन्छु, एक एक श्वासलाई प्रेममय बनाउने कोसिस गरौँ। एक एक श्वास प्रेममय बन्दै आओस्, दया, करुणा, ममता बन्दै आओस्। त्यो अभ्यास हामीले पहिलो अभ्यास यो यदि गरेको छैन भने अब उसले चाहिँ नि अगाडि जसरी त्यो सन्त महात्माले चाहिँ त्यो मान्छेलाई चाहिँ नि त्यो जुत्तालाई चाहिँ नि माफी मागेन, क्षमा मागेन पनि तिमी भित्र आउँदैन भनेर निषेध चाहिँ नि गर्नुभयो। यो मेरो आफैलाई मैले आफैले लागू गर्नुपर्ने हुन्छ। मैले त्यो घृणालाई चाहिँ, मैले त्यो अपमानलाई, मैले रिस द्वेष ईर्ष्यालाई मैले माया गरिनँ, माफी मागिनँ भने अब मैले प्रेम भनेको के हो, माया भनेको के हो त्यो बुझ्न त सम्भवै छैन, सम्भवै छैन। मैले आफ्नै घृणालाई मैले माया गर्नु सक्नुपर्छ। मैले मेरो आफ्नै चाहिँ नराम्रो चरित्रलाई चाहिँ एकदम माया गरेर उसलाई फकाएर, उसलाई चाहिँ प्रेम गरेर उसलाई फर्काउन सक्नुपर्छ मैले चाहिँ। अनि मात्र चाहिँ मैले जुन वैखरी मन्त्र जप्छु, ल यहाँ एउटा केटोले चाहिँ अप्सरा जस्तो केटीलाई चाहिँ पाउँछ, म माया गर्छु भन्छ, तर अलि दिनपछि चाहिँ त्यो केटीले चाहिँ तिरस्कार गर्न, घृणा गर्न थाल्छिन् उनी चाहिँ, किनकि मायै छैन अब त्यहाँ, माया नै छैन त्यहाँ। त माया चाहियो, माया चाहियो, माया, प्रेम, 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 प्रेम। अब यसको हामी चाहिँ यहाँ निकै सानैदेखिबाट हामीलाई घृणा गर्न सिकाइयो, अपमान गर्न सिकाइयो, पृथक गर्न सिकाइयो, तर प्रेम गर्न कसैले पनि कहीँ सिकाएन हामीलाई चाहिँ। प्रेम भन्ने बित्तिकै हामीले चाहिँ अर्कै सोच्थ्यौँ, अर्कै अर्थ गऱ्यौँ हामीले चाहिँ। अब यसको हामी अभ्यास गरौँ। हवस् त अहिले बिदा हो। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै।